गुरु रिम्पोछेको घोकी।
घोकी भन्नाले?
घोकी भन्नाले गुरुको अब त्यो गाड जस्तै भनौँ न, कोसुङ।
ए, कोसुङ।
कोसुङ हो कि।
अनि अहिले हामी चाहिँ कहाँ जाँदैछौँ?
अब यो गुरुको अब गुफा बस्ने ठाउँतिर जाँदैछौँ। यो बिर्तिमको गुरु टुप्पो भन्ने ठाउँमा। भित्र एकचोटि हेरौँ न त तपाईँ। अस्ति यो हामी ढोका सोका सब बनायो। यहाँ चाहिँ यस्तो छ कि पुरानो पुरानो यो गुफा बस्ने ठाउँ चाहिँ यो खतरा छ नि। अब पुरानो हो नि त, 200 वर्ष पुरानो।
ए।
यो हो कि पुरानो, एकदम पुरानो यो।
यसको विशेषता चाहिँ के छ दाइ?
यसको विशेषता चाहिँ यो गुरु यहाँ छामटुबा गरेको ठाउँ, यो गुफा बसेको ठाउँ हो। यो गुरु टुप्पो भन्छ यो हाम्रो। यो 200 वर्षको अगाडिको कुरा यो अहिलेसम्म बसिरहेछ। यो गुम्बा धेरै शक्तिशाली भएको गुम्बा हो। यो भूकम्प आउँदाखेरि पनि यो केही पनि भएन। 72 सालमा भूकम्प आएर पनि यो केही भएको छैन।
अनि यसको स्थापना चाहिँ
यसको स्थापना चाहिँ अब यहाँ पहिला पहिलाको हाम्रो अब यो बिर्तिमको अब पहिलाको मेमे डेन्जोक सङछेम्पेल भन्नेहरू पुर्खाको लामा, प्रमुख लामाहरू यहाँ बसेर छामटुबा गरेर यहाँ बस्दा बस्दै अनि यहाँ हाम्रो यो त्यो बिर्तिमको गुम्बाको त्यो लामाको गुठीको जग्गामा चाहिँ पहिला त्यो एकदम ताल ठुलो थियो अरे क्या।
कसरी?
त्यो ताल चाहिँ लामाले माथि भएर हेरेर यो ताल चाहिँ अब यो जमिनमा त्यो उदाएर यसमा चाहिँ गाउँले बस्ती बनाएर गर्नु पर्ला जस्तो छ भनेर उसले सोचेछ कि। त्यो सोचेपछि अनि त्यो सोचेर अनि उहाँले त्यो मन्त्र सन्त्र गरेर त्यो ताल चाहिँ पुरै हटाएर अनि तल चाहिँ यो ठुलो ताल चाहिँ उ भइसकेपछि चाहिँ अनि गुम्बा बनाएर चाहिँ यहाँ बस्ती भएको रहेछ कि पछि। अनि त्यही भएर चाहिँ यहाँ अनि यहाँ पनि त्यो पहिला पहिलाको त्यो गुरु माथि टिबेट जाने बेलामा चाहिँ यही बाटो हिँड्ने रहेछ कि यहाँबाट। अनि गुरुहरू चाहिँ यहाँ 3 वर्ष 8 महिना चाहिँ यहीँ बसेको अरे कि, गुफा बसेर अनि उहाँ माथि जानुभएको रहेछ कि। अनि हाम्रो गाउँको लामाहरू पनि अहिले यही गुफा बस्नेहरू यहीँ बस्छन्। त्यही भएर यो 200 वर्ष पुरानो भएको गुम्बा यो हो। एकदम चासिम्बु ने चासिम्बु हो यो गुरु टुप्पो भन्ने चाहिँ।
गुरु, यो गुम्बाको नाम दाइ?
गुम्बाको नाम त अहिले यो छैन, यो गुरु टुप्पो भन्छ नाम चाहिँ। तलको चाहिँ दर्ता भएको हो, यहाँ चाहिँ दर्ता भएको छैन अहिले। को बाक्का हो यो। यो चाहिँ गुरु रिम्पोछे जहाँ उसको तपस्या बस्छ, छाम बस्छ नि, त्यहाँतिर चाहिँ जसरी पनि खान्डोको त्यो बाक्का चाहिँ जहाँ पनि हुन्छ, त्यो भएर चाहिँ उहाँको अब बाक्का भनेर चाहिँ अहिले पनि झल्सी गर्ने हामीले चाहिँ मौका पाइरहेछ। त्यही भएर यो खान्डोको बाक्का हो। अनि बिर्तिमको गुरु टुप्पो भनेको ठाउँमा चाहिँ खान्डोको बाक्का चाहिँ एकदम एकदम प्रष्ट रूपले देख्ने ठाउँमा छ। एकदम छिलक छिम्बु चासिम्बु चाहिँ गुरुको स्यालदोङ है। गुरुको अब स्याल भने चाहिँ अब फेस है, सेम यो फेस हो। यो चाहिँ बर्खामा पनि यस्तै बस्छ जहिले पनि। अब यो 2000 वर्ष अगाडि नै यस्तै थियो। यहाँ जाँच साँच पनि आउँदैन। यो बर्खा होस् कि हिउँदो होस् कि जहिले पनि यो यस्तै बस्छ यो, किनभने गुरुको नै चासिम्बो भएर चाहिँ गुरुको स्यालदोङ भनेर पहिला पहिलाको मेमेको पुर्खाहरूले पनि त्यही भने हो यो। त्यही भएर चाहिँ गुरु टुप्पो भनेको नाम चाहिँ यसरी आएको हाम्रो यो बिर्तिमको ठाउँमा। यो एकदम चासिम्बुको यो नै हो। यो यो अब गुरु रिम्पोछे पहिला तलबाट ग्यागरबाट आउँदै गरेर यो बाटो हुँदै अनि माथि टिबेटमा पाल्नुभएको रहेछ।